ग्रेन अत्यन्तै दुःखद खबर, जहाँ चाहिँ श्रीमानले श्रीमतीको विभत्स रूपमा हत्या गरिसकेपछि साना साना बच्चाको चाहिँ बिजोग भयो भन्ने खालको खबर सुनिसकेपछि अहिले हामी यो झापा जिल्लाको हल्दीबारी गाउँपालिका वार्ड नम्बर 5 मा आइपुगेका छौँ। उहाँ दिदी चाहिँ रातभरि सुत्नु भएको रहेन रहेछ, जुन त्यो घटना घटिसकेपछि उहाँ चाहिँ छिमेकी हुनुहुँदो रहेछ। नमस्कार दिदी, के नाम पर्यो हजुरको?
नमस्कार। चन्द्रमाया लिम्बू।
चन्द्रमाया लिम्बू।
हजुर।
रातभरि सुत्नु भएको रहेन रहेछ, त्यहाँ घटना घटेछ होइन? प्रहरीलाई पनि खबर त हजुरले नै गर्नुभयो होला नि त?
यी म त्यति जान्दिनँ, केटाकेटीहरू अरूलाई पनि भने अनि अरूबाट।
सुरुमा चाहिँ कसरी थाहा पाउनु भएको थियो तपाईँले?
यहाँ आफै मार्नु भएछ होइन, अनि त्यहाँदेखि आउनुभएछ, यहाँ पल्लो घर माइजू हुनुहुन्थ्यो, त्यहाँ आएर भन्नुभएछ।
ए श्रीमतीको हत्या गरेर ऊ चाहिँ यता आएछ।
आएर चाहिँ मैले खुकुरीले के अरे बामफकले मेरो बुढीलाई हाने भाउजू आएर हेरिदिनु न भनेछ होइन। अनि त्यहाँदेखि त्यहाँ माइजू चाहिँ आत्तिएर यहाँ मलाई बोलाउनु भयो, अनि हामी गयौँ।
हजुर हजुर
अनि जाँदाखेरि हामीलाई पनि अब डर पनि त लाग्छ होइन त्यस्तो।
हो
अनि त्यहाँदेखि यता हाम्रो घरको मान्छे चाहिँ मान्छे बोलाउनु पठाएँ क्या मैले। अनि मान्छे सबै भेला पारेर हामी चाहिँ तर दुईजनै गयौँ, कुदेर जाँदाखेरि लडाइराखेको थियो।
ओहो, घरभित्रै कि घर बाहिर?
होइन, ऊ यहाँ प्यासेज छेउमा थियो, धन्दा गर्ने छेउमा, त्यहीँ यस्तो गरेर कोल्टे लडिराखेको थियो।
अनि
अनि गिदी छरिएको रहेछ होइन। अनि कति के हान्यो हामीलाई त थाहा भएन, भरे उसले नै आफै बयान दिएको अरे प्रहरीलाई, 4 चोटि हाने भनेर भन्यो अरे।
चारचोटि।
4 चोटि हानेको भने अरे।
बच्चा चाहिँ कहाँ थिएछ त्यति बेला?
सुतेको रहेछ नि, हामी त बच्चा पो माऱ्यो कि भनेर टेन्सनले नानी कि नानी नानी हेरिदेऊ कि नानी हेरिदेऊ भन्यो, भरे नानी चाहिँ धन्न निदाएको रहेछ।
ओ my God. अनि त्यति बेला चाहिँ उनीहरू दुईजना मात्रै थिए, कसैले थाहा पाएन त्यो उसले मारेको?
थाहा भएन, 10 बजी रातिको कुरो, सबै सुतिसक्यो।
किन उनीहरू चाहिँ किन के पहिला पनि झगडा गरिरहेको थिए र बुढाबुढी?
त्यति साह्रो त थिएन हौ, कहिले कहिले अब डिस्कस त जसको पनि भइहाल्छ होइन, तर त्यस्तो साह्रो यस्तै होला जस्तो त थिएन। माइत गएको थियो, माइत बसेर यत्रो 1 महिना पछाडि आएको, राम्रै मिलजुलै थियो हौ, त्यस्तो साह्रो त थाहा थिएन। फेरि त्यो दाजु नराम्रो पनि थिएन है पहिला त, जो वल्लो घर पल्लो घर जसलाई पर्दा पनि सहयोग गर्ने खालको हो नि फेरि मान्छे त।
जुन गणेश भन्ने चाहिँ।
गणेश भण्डारी चाहिँ जस अब यहीँ मेरैमा पर्दा सहयोगी, जो पर्दा पनि सहयोगी हो क्या मान्छे चाहिँ। तर अब के भयो कसो भयो, अब उनीहरूको डिस्कस कस्तो के भयो, तर त्यसरी आफै मैले गल्ती गरेँ, मलाई मान्छे बोलाइदिनु भाउजू भन्दै नै आइपुग्नु भएको थियो क्या।
अनि उसले कसरी त्यो श्रीमती मारिसकेपछि गल्ती गरे, त्यतिसम्मको रिस त नहुनुपर्ने त्यतिको मान्छेले होइन?
अन्त आफै त्यसो भन्नुभयो यहाँ आएर चाहिँ होइन। अनि के गर्यौ भन्दाखेरि यसरी लडाइराखेको छु, आएर हेरिदिनु न हौ, आएर हेरिदिनु भन्दै आफै रुँदै आउनुभएको थियो।
अरे उसले जाँड रक्सीहरू पनि खान्थे कि बा रक्सी खाएको तालमा पो श्रीमती?
खान्थ्यो खान्थ्यो, रक्सी खाएकै तालमा होला हुनु चाहिँ, मलाई पनि त्यस्तै लाग्यो, नत्र भए त त्यस्तो नराम्रो त होइन नि फेरि मान्छे। पहिला यहाँ अब हाम्रोमै कोही केही भयो भने, दुख बिराम भयो भने स्पिड लाने, सबसे फर्स्ट छिमेकीमा पर्दा आउने नै उहाँ दाजु हो, त्यस्तो मान्छे हो।
अरे
गाउँघरमा 38 सालको होला हौ त्यो दाजु त।
कति कति वर्ष पुग्नु भएको होला? 38 सालको भनेपछि अहिले
हजुर, मर्ने चाहिँ 50 सालको।
भनेपछि भर्खरै मात्रै को रहेछ होइन? मर्ने 50 सालको भनेपछि 32-33 वर्ष पुग्यो श्रीमती।
हजुर हजुर,
अनि ऊ के अरे उहाँ चाहिँ लगभग लगभग 38 सालको भनेपछि लगभग लगभग 40 क्रस भएको मान्छे होइन?
त्यस्तो हजुर।
अनि राति उसले श्रीमती त्यहाँ मारिराखेर ऊ भागेन कहीँ पनि
भागेन, ऊ आफै म मान्छे बोलाउँछु, मैले गल्ती गरेँ, मैले पाप गरेँ भन्नु आफै।
आफै?
आफै मैले पाप गरेँ, मैले नगर्ने काम गरेँ भाउजू, म भाग्दिनँ, मैले नगर्ने काम गरेँ, मैले पाप गरेँ मैले भन्दै आएको थियो आफै।
अनि त्यस्तो बुझ्ने मान्छेले श्रीमतीको त्यसरी हत्यासम्म त गर्न नसक्नुपर्ने हो, तर तपाईँहरू त छक्कै पर्नु होला एकछिन त।
अन्त नि छक्कै पऱ्यो नि अब त्यस्तो अरू बेला पनि मान्छेसँग लापा पर्ने भए पो होइन, अरूसँग झगडा गर्ने बानी भए त हामी पनि त्यो पनि यसको त बानी बेहोरा ठिक छैन, अलि होस गर भन्नु। अब त्यस्तो कोही पर्दा त्यस्तो थिएन। छरछिमेकी अहिले मै बिरामी हुँ, स्पिड के भयो भने कुदेर हस्पिटल लानु उही आउने, जो पर्दा उही आउने। यहाँ अब हाम्रोमा मेरो ससुरा खस्दाखेरि घरको अभिभावक जत्तिकै गरिदिने उही पो है फेरि, त्यस्तो खालको मान्छे हो क्या।
अनि तपाईँहरूले सोध्नु भएन किन यस्तो गर्नुभयो दाइ?
अनि भन्दाखेरि म डिप्रेसनमा गएछु, मलाई थाहै भएन किन हो के गरेँ मलाई नै होस भएन, मैले बिगार गरेँ, मैले बिगार गरेँ भन्दै आफै पछुतो मान्दै रोको, म डिप्रेसनमा गएँ भन्नु।
अनि ऊ बिरामी पनि थियो र त्यस्तो के?
खोइ।
त्यस्तो साह्रो बिरामी अलिक मान्छे एकोहोरिएको चाहिँ थियो अरे हो, 2-3 दिन अलिक कस्तो भएको छु त्यस्तै लाग्दै थियो, त्यसो भन्दै थियो अरे क्या। मलाई कस्तो तनाव हुन्छ चाहिँ भन्दै थियो अरे। अब हामीसँग त भनेन।
गाउँमा सरसहयोग गर्नुको लागि सबैभन्दा अगाडि बढ्ने मान्छे,
अगाडि बढ्ने हो मान्छे, एकदम राम्रो हो। जे पर्दा ओर्दा जाइ जे गर्दा पनि अगाडि बढ्ने नै हो मान्छे, सहयोगी मिलनसार पनि। कसैसँग आजसम्म झै झगडा गरेको त रेकर्डै छैन त्यस्तो खालको।
तर उसले एक्कासी आफ्नो श्रीमतीको हत्या गर्यो।
आफै हो। अनि त्यो त हामीहरूले त सोचेको पनि थिएनौँ त्यसो गर्छन् भन्ने त, नत्र भए त अब अरू बेलैदेखि त्यस्तो भए त अलिक सचेत बस है भनिन्थ्यो नि त उसको बुढीलाई पनि होइन।
हो। अनि श्रीमतीको हत्या गरेपछि मैले गल्ती गरेँ भन्दा आफै रुयो।
थाहै थिएन, आफै रुँदै यहाँ आएको। मैले के गरेँ आएर हेर्नु न, म भाग्दिनँ, मलाई सजाय, म हस्पिटल लानु खोज्ने गरी आएका थिएँ क्या। पुलिस भन्दा पनि आएर हेरिदिनु न हौ, उठाइदिनु न भन्दै आएको थिएँ।
अरे अनि उसले के भन्छ आफ्नो श्रीमतीको, मैले चाहिँ हत्या नै गरेँ, अब यो चाहिँ हजुर
अनि भरे यहाँबाट गएर चाहिँ उता अब पर मुन्दाले कान्छा भन्ने अब यहाँ हाम्रो बाजे हुनुहुन्छ एकजना होइन, उहाँ बाजेलाई चाहिँ गएर फोन गरिदिनु भन्नुभएछ।
हजुर
फोन गरिदिनु जाँदाखेरि चाहिँ हामीसँग नम्बर पनि थिएन नि त, अनि आफै जानुभयो, लु मै गएर भन्छु भन्दै मैले बुढीलाई यसो गरेँ भन्दै हिँडेछन्। त्यहाँ एकजना नेवार श्रेष्ठको घरमा होइन, अनि उसकै बहिनीको घर छ अलिक परतिर, त्यहाँ पनि गएर मैले मेरो बुढीलाई यसो गरेँ भन्दै हिँडेछन्।
हजुर हजुर
अनि त्यहाँ गएर पुलिस बोलाइदिनु, मैले मेरो बुढी मारेँ भने अरे। अनि गएर आफै रुएछन्, मर्ने गरी रुनुभयो अरे। मैले नगर्ने काम गरेँ, मैले अपराध गरेँ, अपराध गरेँ भन्दै पुरा चिच्याइ चिच्याइ रुनुभयो अरे आफै।
आफै।
उहाँ मुन्दाले कान्छा दाजु यहाँ पनि रुँदै थिएँ। रुनु त मैले नगर्ने काम गरेँ भाउजू, आइदिनु न आइदिनु न, मैले नगर्ने काम गरेँ भन्दै रुँदै थिएँ।
अचम्मको घटना त। अनि उनीहरूको झैझगडा त्यस्तो के पहिला पहिला पनि हुन्थ्यो अलिअलि,
अलिअलि त डिस्कस त हुन्थ्यो, अब त्यस्तो अवधि होइन, अब बुढाबुढीको डिस्कस त अब हाम्रै हुन्छ।
होइन कुटाकुटै टाइपको
कहिले देखेको थिएनौँ, थिएन।
कहिले देखेको थिएन। अब कुटाकुट गरेर श्रीमती चाहिँ माइत भाग्नुपर्ने अवस्था,
अस्ति एकचोटि चाहिँ माइत गएको थियो, सल्लाहले गएको भन्दै थियो होइन, एक महिना पछाडि आएको थियो आउनु त। अनिखेर फेरि राम्रै थियो, कहिले बाजेको पनि सुनेको थिएन।
अचम्मको घटना घटेछ त। अनि त्यो बच्चा चाहिँ कति उमेरको अहिले?
1 वर्षको हो, कति महिनाको
ए 2 वर्ष पुग्नु आँट्यो।
भदौको हो। अब यो भदौमा चाहिँ 2 वर्ष। 2 वर्ष।
त्यो बच्चा चाहिँ आफ्नै हो?
आफ्नै हो नि।
ए
पहिला अब दाजुको पनि अब बिहे गरेर छुटेको, त्यो दिदीले पनि एउटा छोरी लिएर आएको थियो होइन।
हजुर हजुर हजुर।
अनि त्यो छोरी चाहिँ अब उसको खै के,
जुन यो अहिलेको 2 वर्षको बच्चा चाहिँ उनीहरू दुईजनाको?
उनीहरू दुईजनाकै हो यो चाहिँ।
सम्पूर्ण दर्शक महानुभावहरूमा अत्यन्तै दुःख लाग्दो खबर, जुन चाहिँ अचम्मको खबर, अचम्मको घटना पनि घटेछ, जहाँ चाहिँ गणेश भण्डारी भन्ने व्यक्तिले जहाँ चाहिँ श्रीमतीको हत्याको आरोपमा अहिले पक्राउ परेको छ र उहाँकै छिमेकीले भनेअनुसार एकदमै सरसहयोग गरिराख्ने मान्छे र गाउँमा केही पर्दा पनि एकदम छिटो सरसहयोगमा जुट्ने मान्छे, तर एक्कासी श्रीमतीको हत्या गर्दाखेरि चाहिँ अन्तिममा उहाँको होस आउँदाखेरि आफै रुई कराई गरेर लौ न हजुर गुहार, मैले चाहिँ एकदम ठुलो गल्ती गरेँ भनेर उहाँ आफैले यहाँ छिमेकीमा पनि भन्नुभएछ। अनि 2-4 दिनदेखि अलिकति एकोहोरो टाइपको पनि हुनुभएको रहेछ। सायद उहाँको मानसिक रूपमा केही असर परेको थियो कि अथवा उहाँलाई त्यस्तै किसिमको बिरामीले छोएको थियो कि, हामी यो पनि बुझ्न सक्छौँ एक किसिमले, किनभने श्रीमतीलाई हत्या गर्नु कुनै शङ्का छैन यहाँनिर। अर्को कुरो, श्रीमतीको हत्या गरिसकेपछि कुनै रिस राग पनि छैन, उल्टो माया जगाएको छ। त्यस्तो मान्छेले हत्या गर्छ होला भन्ने कसैले कल्पना पनि गरेको रहेन रहेछ। हामी त्यो घटनास्थलमा जान्छौँ, एकचोटि हामीलाई त्यो घटनास्थलमा देखाइदिनुहोस् न, कहाँनिर लडेको थियो, कस्तो अवस्थामा थियो। ल हुन्छ,